Hello everyone, welcome my YouTube channel. तपाईहरु सबैजनालाई welcome छ मेरो नयाँ भिडियोमा। अनि म चाहिँ धेरै समय पछाडि फेरि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। मैले चाहिँ डेली भिडियो बनाउन चाहिँ पाउँदिनँ, किनभने अब मेरो सानो नानी पनि छ, नानीलाई पनि स्याहार्नु पर्यो, उसलाई पनि खुवाउनु पर्यो, हेर्नु पर्यो हैन, लुगाहरू धुनुपर्ने हुन्छ। अनि अब गाउँघरमा अलिअलि कामहरू भइहाल्छ। अब काम त म खासै गर्दिनँ, त्यही नानी हेर्दै ठिक्क हुन्छ। अनि तलतिर मास्तिर हिँड्दा ओर्दा डुल्दै ठिक्क हुन्छ मलाई चाहिँ। त्यही भएर मैले त्यति धेरै भिडियोहरू बनाउन पाउँदिनँ। अनि म चाहिँ आजको दिन चाहिँ, आजको भिडियो चाहिँ के छ भने मैले चाहिँ यहाँनिर सब्जी बनाउँदैछु। आज दिउँसो लगभग 12 बजिसकेको छ। आज चाहिँ हाम्रो घरमा खेताला छ, मकै गोड्ने पनि बेला भइसक्यो। आज अब वैशाख पनि 2 गते भइसक्यो नि त, 82 साल पनि लागिसक्यो। अनि साँच्चै तपाईँहरू सबैजनालाई धेरै धेरै शुभकामना छ 2082 सालको। अनि 81 सालमा पुरा नभएको कामहरू सबै पुरा भएको होस् अनि सफलता मिलेको होस् भन्दै अनि आज चाहिँ म यहाँनिर सब्जी पकाउँदैछु। अनि आगोमा यहाँ चाहिँ मैले सब्जी पकाउँदैछु। अनि मेरो चाहिँ नानी चाहिँ भर्खर सुत्यो, अनि मैले चाहिँ नानी सुताएर यहाँनिर खाजाहरू बनाउँदैछु। जेनेरियम फुल चाहिँ मेरो फुल्दैछ, कलर कलरको छ, तर त्यति धेरै फुलेको छैन, किनभने भर्खर भर्खर सारेको नि त, अनि बोट सानै छ। यो रातो कलरको चाहिँ अलिक ठुलो भएर बेसी, यो अलिक बेसी पनि छ, धेरै झ्याङ छ। अनि आज चाहिँ अलिअलि घाम लागेको छ र यस्तै छ मेरो कामहरू चाहिँ, त्यही भएर म बेसी धेरै डेली भिडियो बनाउन पाउँदिनँ। यस्तै हुन्छ नि त काम, अब नानी काममा भइसकेपछि यत्तिकै त हुनै पर्यो। अनि आज चाहिँ हाम्रो खेताला छ, माथि बोजू, एकजना बोजू हुनुहुन्छ, अनि बहिनीहरू। हाम्रो चाहिँ यही हो मकैबारी चाहिँ। आज चाहिँ यो गोडिएको, गोडेर ऊ तल पुछारको गरामा पुर्याइसक्यो। अनि त्यहाँ सकेर चाहिँ यता तल यता पनि छ। त्यही भएर म चाहिँ घर बुढी, अनि मैले चाहिँ यहाँ घरमा यसो चिया पनि अघि बहिनी लगेर गइसक्यो। अनि नानीलाई खुवाइ पियाइ गरेर नानीलाई सुताइसकेँ। अनि म चाहिँ खाजाहरू बनाउने बसेको यहाँ घरमा। अनि मेरो चाहिँ यहाँ एउटा यस्तो राम्रो फुल छ, तपाईँहरूलाई म देखाउँछु ल। यो चाहिँ मलाई साह्रै मनपर्छ मेरो यो फुल चाहिँ, कस्तो राम्रो फुलेको छ भने नि। फेरि यो चाहिँ सेतो कलरमा नि पाउँछ है, तर हाम्रोमा चाहिँ छैन यो कलर र यो अलिक मधुरो कलरमा छ। आइज बहिनी। अनि म चाहिँ यहाँ सब्जी पकाउनु, मैले चाहिँ सब्जी पनि पकाइसकेँ। अनि आज चाहिँ हाम्रो घरमा दुईपट्टि खेताला छ, पर जङ्गलमा पनि भट्टी बनाउने छ नि त अलैँचीबारीमा, अनि यता घरमा पनि मकै गोड्ने छ खेतला। त्यही भएर म चाहिँ यहाँ आज चाहिँ दुईपट्टिको खेतलालाई खाजा बनाउन बसेको। अनि अब यो जङ्गलमा चाहिँ अब ढिलो भइसक्यो, टाढो बाटो छ, त्यही भएर यहाँनिर अब खाना यसमा सब्जी यसमा लगाएर पठाउनु पर्ने हुन्छ। दुईजना बहिनीहरू जानु आँटेको छ। अनि म चाहिँ अब यहाँ खानाहरू लगाइदिनको लागि तयार गर्दैछु। मैले चाहिँ यहाँनिर आलु, यहाँ के के सब्जी छ होला त हेर्नुहोस् है, आलु, सिन्की अनि इस्कुसको चाना काटेर सुकाएको हुन्छ, यहाँ चाहिँ राखेको हुन्छ, त्यही राखेको छ। त्यही लगाएर मिक्स गरेर एकदम पिरो चट्ट चटनी बनाएको छु मैले चाहिँ यहाँनिर।
सब्जी र खाना रेडी भयो। अब एउटा बोतलमा पेप्सीमा मुही लगाइदिनु अरे, मुही लगाइदिनु छ। अनि त्यस पछाडि ओए दुईटा थाल, दुईटा बटुका, चारवटा चम्ची हाल। सबै खाजा रेडी भयो, खाना, सब्जी, यो बोतलको मोही अनि यो भाँडाकुँडा। छोरीलाई चाहिँ यहाँ सुताएको, ऊ चाहिँ उठी पनि सकेछ। के गर्दैछ त? हेलो सानो, हाई, आउई हाँसेको उठी अरे होइन, कति छिटो उठेको त अनि? छुनु मुनु सानवी, सानवी, ए सानवी, ए काली केटी त हेर त, हेर त, छानु त, ए भयो नहाँस नहाँस है। हेलो छानी, हेलो भनिदेऊ। हामी चाहिँ खेतालालाई खाजा खानु बोलाउन जाँदै गरेको छानी र म, होइन त? को देख्यो? छानु, छानु को यो मान्छे? को लाइछ? अबे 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 तँलाई हेर भरे यस्तो खतरा बनाइदिन्छु। झार चाहिँ डोकोमा झ्यार झ्यार फुल्लै।
के औलाद हो मान्छे धेरै छ है। एकजना, दुईजना, तिनजना, चार पाँचजना, छजना कति छ है? अनि त्यत्रो लाग्छ खेत।
कसको हो?
ऊ अशोक त त्यो सेतो।
हाम्रा मकै गोड्ने खेतालाहरू हुनुहुन्छ उहाँहरू चाहिँ। बोजू कति वर्ष पुग्नुभयो?
म बल्ल कति पुग्दैछु होला, ऊ हिसाब पनि भएन।
20 वर्ष?
धेर भएको छुइनँ हौ।
कोदालो खन्दै हुनुहुन्छ 16 वर्ष होला नि।
71 72 महिना अब यो जेठदेखि।
72 महिना मात्रै? ए
ए त्यो नानीभन्दा कान्छो छु।
ए भर्खरको नि हो। 72 महिना भनेपछि त तपाईँ अलि जेठो हुनुहुँदो रहेछ।
ए साँच्ची अलि जेठो। अँ हो, ठिक ठिक।
काली।
काली त
झापा अलि पाहुना के खाउन? बुढीले त त्यो पनि लत्त, त्यो पनि लत्त, के खान्छ त बहिनी?
ओए जा खन। यहाँ तल पनि छ हाम्रो चाहिँ गोड्नुपर्ने।
अनि त्यो भनेको छैन यत्रो बनाइदिनु क्यान।
के खान्छ छ भँदैछ छैन हौ। बेला बेला चेली घरमा गएको दिपा हालेछ अरे।
काट्दा हुन्छ नि तर।
खन्न त्यहाँ खन्न।
गिरु खानु
काँधमा कोदालो हाल्नु हुँदैन हौ, मेलो सक्दैन।
आइया म अनि झोट्नेमा चाहिँ काँधमा कोदालो हालेको गएको छिटो सक्यो त नि।
ए यो पनि रहेछ र।
मकै चाहिँ यस्तो ए निरी खन्दै त अघि भाँचेछ अनि अघि
छिटो सक्छ काँधमा लाग्यो नि।
यो भर
ला झर है अब झापाली चाहिँ।
उयो है त्यो चाहिँ बनाउनु नि पहिला नानीलाई चाहिँ।
झकुँदो राखिराख्थे रोइहाल्ने जहाँ लगेर एकछिन फ्याँकिराखो। काम बितेर छैन।
यता झार फुल्ने, यो चाहिँ खोले पनि हुन्छ, घाँस पनि हुन्छ यहाँनिर डोकोमा। यो चाहिँ साग बेथु पनि हो। कति धेरै सागहरू थिएछ नि त यहाँ झारहरू।
बसेको
तिनीहरूलाई नयाँ
सानो यता यता हेर्न, यता आऊ।
बाइकमा भन्छ।
अहिले त घरङ घरङ कोदालो खन्छु खरङ खरङ।
के अरे
ल गेडा नि कत्रो गेडा निक्ल्यो। गर्दा पनि खनिँदैन त।
सुमुक के हो हुन्छ भोलि ए
कसैले झारफुल कसैले खन्नु भोलि
लु जाउँ जाउँ जाउँ, लु खाजा खानु जाउँ। अब खाजा खाएर होस् ती केही हुँदैन, आउँदैन।
मेरो कोट पानी आउँछ ल।
यता लगिदिन्छु हिँड्नु तपाईँ। खायौ न।
लु जाउँ ए खाजा खानु। यता छोरो, यता हेर नानी सानबी। लु हिँड हजुरहरू हिँड्नुहोस् भनेको। ए ए नाटक पनि।
अनि भाइरल हुनु पर्यो।
लौ मम्मी, ओ मम्मी, त्यता हेर्दै ओए ओए गर्दा कराएको छ है। सानो यता हेर। अब हामी चाहिँ अब मकै गोडिसकेर मासुबारी चाहिँ मकै गोडिसकेर उकालो लाग्यौँ खाजा खानलाई। अनि हाम्रो अब तल्लो बारी ऊ तलदेखि रहिएको छ। सानी ओइ बेबी, ए कहाँ हेऱ्यो कुन? यहाँ हाम्रो दुईजना भरौटेहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो यो नाइटी ज्यामिर भन्छ, यो ज्यामिर यस्तो मिठो हुन्छ कि फुल्दै रहेछ। अब यहाँ फल्छ ए ऊ त्यहाँ उति फलेको रहेछ नि यहाँ नै, र पनि फल्ने रहेछ। हाम्रो चाहिँ योचोटि चाहिँ बारी त्यति धेरै छैन, किनभने रोडले गर्दा रोडले यहाँ पुरिदियो आधी, अनि यहाँ मात्र अलिकति पुरिदियो, त्यही भएर त्यति बेसी त छैन, त्यति बेसी त छैन होइन। आइया यो हो छोनबी, यो हो छोनबी, आइया हो छानबी, छानबी के भयो? यो चाहिँ बाख्रा भेडा राख्ने खोर जस्तै बनाएको यहाँनिर, रोडले खनेर पुरेर भनौँ न। हेर भेडा, बाख्रा भेडा कराई। अनि घाँस नहाल्ने, घाँस हाल्दै जानु होला नि एकचोटि। ए भेडा हाम्रोमा चाहिँ भेडा यति मात्रै छ अहिले चाहिँ, तर्सिँदै पो छ।
हामी रोडमा पनि आइसक्यौँ। छोरो नानी चाहिँ उयो भेडा कराएको सुनेर टुवा परिरहेछ। तलदेखि हामी यसो
गोरुको थलो भैँसीको थलो मार्नु।
दुई त बजिहाल्यो नि, लगाइदिएन नि।
यसको नाम छ रन्डी है।
मेरो घर पनि आयो।
आफै यो फुटाएर आएको, पट्टी फुटाएर आएको थियो अनि दिँदा
उसलाई त यसरी हिँडाएपछि त माथि माथि खालि माथि कहाँ पात हलिन्छ कि रुखको कता के हलिन्छ हेऱ्यो।
बाटोमा बसिहाल्छ।
यो चाहिँ सेतो खालको ढोक्रे, ए होइन पहेँलो खालको ढोक्रे यो चाहिँ।
त्यसले चाहिँ लगाइन। त्यो बाटोमै बसी ल जान्छ तेरो हेर्छ।
ल ल ल, आमामा आमामा आमामा, सानो यता हेर न, पुरै रमाउँछ त नि काली केटी त।
ठुलो कराई।
हामी घरमा पनि आइसक्यौँ। मेरो फुलहरू, हाय हाय मेरो गार्डन खै। अहिले चाहिँ खेतालाहरू पनि सबैजना खाजा खाएर मेलोमा गइसक्नुभयो। अनि अहिले चाहिँ फेरि ठ्याक्कै पानी परिदियो क्या, यस्तो पानी परिरहेछ हेर्नु त, कस्तो पानी आइदिएको। आधी काम गर्नै नदिकन पानी आइदियो भने त यस्तो हुन्छ कि यो पानी चाहिँ बेलुका आउनु नि। अब हेर्नु नि पानी पनि यस्तो मसिनो आइरहेछ, यस्तो आए पछाडि त हेर्दा चाहिँ पानी नआएको जस्तो देख्छ, तर यस्तो पानीले चाहिँ फेरि पुरा भिजाउँछ नि। पानी झरीमा ए मेरा फुलहरू, यो पनि यसको नाम पनि जेनेरियम नै भन्दो रहेछ। अनि यस्तो दामी फुलेको छ। अनि यो तल्लो स्टेप र पानी परेर क्या पानी आएको छ, पानी आइरहेछ। हाम्रो चाहिँ यहाँनिर यो झ्याप्पै फुल्छ यस्तो खालको गुलाब, यो चाहिँ यति एउटा कलरमा छ। अनि यहाँ तल्लो घरमा चाहिँ पिङ्क कलरको छ के, कस्तो राम्रो देखिन्छ फुलहरू। फुल चाहिँ यो हुन्छ नि धेरै प्रकारको रोप्नु राम्रो लाग्छ मलाई चाहिँ, एकै प्रकारको भन्दा पनि, किनभने उनीहरूको पनि अब हुन्छ नि फुल्ने मौसम, एकचोटि फुलेर एउटाको समय जान्छ, फेरि अर्कोको फुल्छ, अर्कोको फुल्छ, अनि कति राम्रो देख्छ कि हेर्नुहोस् न कति राम्रो छ। यो मलाई यो लहरे फुल पनि मनपर्छ। अनि एउटा यहाँ झुन्डिने फुल चाहिँ मलाई यो पनि राम्रो लाग्छ। अनि यहाँनिर मलाई मनपर्ने कस्तो राम्रो छ, फेरि कति छिटो सर्छ भने यो फुल कस्तो राम्रो देख्छ कि। अनि यो वाला पनि मलाई दामी लाग्छ, साह्रै मनपर्छ। पानी परेर हो आज त साह्रै काम गर्नु पनि दिएन, सबैजनालाई भिजायो। म त यहाँ धन्दा गरेर खाजा खाएको धन्दा त गर्नु पऱ्यो घरमा बसेपछि। अनि नानी पनि अब सुतिरहेछ, नानी अल्झाउने छैन, अब नानी सुत्दिएपछि त आफू पनि फ्री हुन्छ, त्यही भएर मैले चाहिँ धन्दाहरू गरेँ, तर भिजेँ। तर यो चाहिँ यो ज्याकेटभित्र चाहिँ पस्दैन है पानी चाहिँ,